हरि ओम। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधि पूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीवत्सवंशपरवारिधि विश्वचन्द्रं श्रीजीयरार्यबलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमच्चुकं सुवरदं शरणं प्रपद्ये। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम। शान्तिः शान्तिः शान्तिः। श्रीमते रामानुजाय नमः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अखिल हे प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप सौशील्य वात्सल्य अनंत कल्याण गुणैक निधान भगवान श्रीपति श्रीमन्नारायण परम वन्दनीय समस्त त्रिसान्ध्य वन्द्य आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, शुभ प्रभात। यो पावन धनुर्मास उत्सवको प्रातःकालमा अलि आज हिजोभन्दा धेरै जाडो लागे जस्तो अनुभव भएर अलि कपडा सपडा यसो फेटा सेटा बाँधौँ भनेर। संसार हो यो, यहाँ सुख दुःख, चिसो गर्मी, वर्षा अनि ग्रीष्म आदि ऋतु आइरहेका छन्। हिजो हामीहरूले श्रीमद्भागवत महापुराणको सप्तम स्कन्धको 9 अध्यायमा प्रहलाद स्तुतिको अनुसन्धान गर्दै 12वां श्लोक तस्मादहं विगत विक्लभैश्वरस्य सर्वात्मना महि गृह्णामि यथा मनीषं नीचो जया गुणविसर्गमनुप्रविष्टः पूयेतये न हि पुमान् अनुवर्णितेन, यो अनुसन्धान गर्दै थियौँ क्या। अर्थात् माने भगवान भक्तिले नै प्रसन्न हुने हुनाले अहम विगत विक्लवः, अहम यस्तो माने भक्त्या तुतोष भगवान गजयुथपाय, भगवानलाई जाति ठुलो चाहिँदैन, त्यस्तो ठुलो जातिको आग्रह छैन भगवानमा, भगवान भक्तिले प्रसन्न भई बक्सिन्छ। त्यति एउटा विश्वासको सास फेर्ने तान्द्रो भेटाएका हुनाले विगत विक्लव अहम भनेको दास यस्तो नीच जो छु, भगवान भक्तिले नै प्रसन्न हुने हुनाले तस्मात् त्यस हुनाले अहम यस्तो सबै सद्गुणले रहित भएको नीच भए पनि विगत विक्लव भने लज्जाले रहित भएको, अधिकार नभएर म हीन भए भन्ने त्यो माने चिन्ताले रहित भएको, म अधिकारी छैन भन्ने शङ्काको कलङ्कको लेसले रहित भएर, अर्थात् भगवानको भजन गर्नलाई सबैको अधिकार छ, प्रपत्यात्मिका भक्तिमा सर्वाधिकार छ भन्ने यस्तो विश्वास गरेर यस्ता उदाहरण प्रशस्त देखेको हुनाले अनि यथा मनीषम जतिको दासको बुद्धि छ त्यस अनुसार हजुरको गुणलाई मही हजुरको महत्त्वलाई गृह्णामि ग्रहण गर्दछु। यथा मनीषम भनेको जस्तै आलमन्दार स्वामीजीले, यमुनाचार्य स्वामी महाराजले अब यद्वा श्रमावधि यथामति वाप्य शक्तः अशक्तः असमर्थ भएर पनि यथामति जति मेरो बुद्धि छ त्यति स्तौमि एव स्तुति नै गर्दछु। ठिक छ, खलु तेपि सदास्तुवन्त, ती चतुर्मुखहरूले चतुर्मुख पञ्चमुख षण्मुख सहस्राक्ष, सहस्राक्ष भनेको इन्द्रलाई पनि कोही बेलामा त्यस्तो श्राप दिनुभयो गौतम ऋषिले। शरीरमा सहस्र योनि हुन् भन्दा त्यसलाई पछि फेरि प्रकारान्तरले उहाँले क्षमा याचना गरेपछि सहस्र आँखा हुन् त नि भनेर भनिदिइबक्सेको हुनाले त चतुरानन पञ्चानन षडानन सहस्राक्ष यी सबैले स्तुति गरेर पनि आजसम्म पार पाएका छैनन्। नारद शारदा शेष समेतले गाउँदा पनि गुणको पार पाएका छैनन् भने वेदहरूले पनि वेदाः चतुर्मुख मुखाश्च, चतुर्मुख प्रधान, चतुर्मुख प्रधान भनेको ब्रह्मा प्रमुख लगायत ब्रह्मादि सबैले आजसम्म स्तुति गरेर वेदाः चतुर्मुख मुखाश्च यिनीहरूले पनि हजुरको दिव्य सद्गुण महिमाको समुद्रमा डुब्की लगाएर महार्णवान्त को यिनीहरू पनि पार पाएका छैनन् भने को मज्जतो हो अणुकुलाचलयोर विशेष भने महार्णवान्त महासागरमा डुब्ने भएको, मज्जतः डुब्ने भएको अणुकुलाचलयोको विशेष, एउटा सरसिमको दाना र अनि कुलाचलहरू भने सुमेरु र सरसिम दुईटै डुब्दछन्। डुब्न त दुईटै डुबे, त्यस्तै नै त ब्रह्मादि देवताहरू अलि अबेला डुब्नुहुन्छ, म चाँडै डुब्दछु, एकछिन पौरन्छु हजुरको दिव्य गुणको वर्णन गरेर, अनि पार पाउने त कुरै छैन, म चाँडै डुब्दछु, म चाँडै थाक्दछु, चाँडै थाकेकालाई हजुरले चाँडै स्वीकार गरिबक्सिन्छ, उहाँहरू अलि फडफडाइराख्नुहुन्छ र अलि अबेला डुब्नुहुन्छ। त्यस हुनाले यही न्यायलाई स्वीकार गरेर सर्वात्मना मही गृह्णामि यथा मनीषम, सर्वात्मना मन वचन कर्मले हर सम्भव हर प्रयासले यथा मनीषम आफ्नो बुद्धि अनुसार हे प्रभु हजुरको ईश्वरस्य सर्वेश्वर हजुरको मही गृह्णामि हजुरको दिव्य महिमालाई वर्णन गर्नेछु। किनभने नीचः नीचो जया म नीच छु, यस्तो हजुरको र पनि मैले गाउँदछु।
अजया गुण विसर्ग मनुप्रविष्ट पुयेत येन हि पुमान अनुवर्णितेन, यो भनेको थिएन क्या हिजो 12औं श्लोक पनि भनेको थिएन। अजया गुण विसर्गम अनुप्रविष्ट पुमान येन हि अनुवर्णितेन पुयेत तत् मही अहम यथा मनीषम गृह्णामि। हे भगवान, जो हजुरको महिमालाई वर्णन गर्नाले येन हि अनुवर्णितेन, जो हजुरको महिमाको वर्णन गर्नाले के फल मिल्दछ त? अजया गुण विसर्गम अनुप्रविष्ट त्रिगुणात्मिका हजुरकी मायाले संसारमा प्रवेश गरेको, संसारमा आएको, 84 लाख योनिमा भड्किराखेको शरीरलाई प्राप्त गरेको, गुण विसर्गम अनुप्रविष्ट गुण सम्बन्धले मिलेको त्रिगुणात्मिका प्रकृतिको सम्बन्धले मिलेको जो शरीर हो त्यस शरीरमा बाँधिएको, शरीरमा प्रवेश गरेको, त्यस शरीरमा बाँधिएको बद्ध जीवात्मा पुमान जीव येन अनुवर्णितेन, जुन हजुरको गुण वर्णन गर्नाले पुयेत पवित्र हुन्छ भनेको संसारबाट मुक्त हुन्छ। यस्तो हजुरको दिव्य महिमाको वर्णन गर्नेछु। भनेको अर्थ के भने मेरो महिमा गाएर मलाई के होला भनेको छैन प्रभु, हजुरलाई के हुने र? हजुरको महिमा गाएर दास शुद्ध हुन्छु, स्तुति गर्नेकै स्वरूप विशुद्ध हुन्छ, त्यस हुनाले दासको उत्कर्ष हुन्छ, त्यस हुनाले हजुरको महिमा यथामति गाउँदछु। अब भगवानको महिमा गाउनलाई वशिष्ठदेखि चाण्डाल पर्यन्त, ब्रह्माजीदेखि सारा अब भुजुना पर्यन्त सबैलाई अब त्यो बुद्धि नै छैन उनीहरूको, सबैको अधिकार छ तर के गर्ने, त्यो योग्यता छैन, अधिकार छ योग्यता छैन। मनुष्यलाई त्यो वाणीको उपयोग गर्ने भने त्यो सम्भव हुन्छ। त्यसो हुनाले भगवानको स्तुति गर्नमा सबैको अधिकार छ बताउँदै यस्ता हे नारायण हजुरले यी सबैलाई कृपा गरी बक्स्योस्, हजुरको क्रोध शान्त होस्, त्यो भनिबक्सिन्छ। सर्वे हेमी विधिकरास्तव सत्त्वधाम्नः ब्रह्मादयो वयमिवेश न चोद्विजन्तः क्षेमाय भूतय उतात्म सुखाय चास्य विक्रीडितं भगवतो रुचिरावतारैः। सर्वे हि अमी विधिकरास्तव सत्त्वधाम्न, हे ईश, हे नारायण, वयम इव हामी जस्तै तव सत्त्वधाम्न सत्वैक सत्वगुणैक आश्रय भइबक्सेका अप्राकृत शुद्ध सत्वमय श्री विग्रह युक्त भइबक्सेका शुद्ध सत्वगुणका आश्रय भइबक्सेका क श्री श्रिय परमसत्व समाश्रय क परमसत्व समाश्रय क परमसत्वगुणका आश्रय जो भइबक्सिन्छ सत्वधाम्न परमसत्वगुणका आश्रय भइबक्सेका तब हजुरका सर्वे हि अमी विधिकरा यी सबै ब्रह्मरुद्रादि देवताहरू जो भइबक्सिन्छ सर्वे अमी ब्रह्मादय यी सबै ब्रह्मादि देवताहरू तव विधिकरा अमी हि सबै हजुरकै आज्ञाकारी हजुरका किंकर हुन् सबै। त्यस हुनाले भगवत भागवत आचार्य कैङ्कर्यनिष्ठ भनेर लेखिन्छ। त भगवत कैङ्कर्यनिष्ठ ब्रह्मादि देवता पनि भइबक्सिन्छ, भगवानका किंकर भइबक्सिन्छ। जो भगवानका किंकर भइबक्सिन्छ भने उहाँहरूको स्वरूपले यो बताउँदछ कि सबै भागवत कैङ्कर्य पर्यन्त भगवत कैङ्कर्य सबै सकल जीवात्माको स्वरूप हो। त्यसो हुनाले सबै ब्रह्मरुद्रादि तक सबै जो हुनुहुन्छ भगवत भागवत आचार्यका कैंकर्य भइबक्सिन्छ। त्यसो हुनाले सर्वे हि अमी यी सबै जो ब्रह्मादय ब्रह्मादि भइबक्सिन्छ यहाँहरू सत्वधाम्न तव विधिकरा शुद्ध सत्वगुणका आश्रय भइबक्सेका अप्राकृत दिव्य मंगल विग्रहले युक्त विवक्षेका यस्ता हजुरका के हुनुहुन्छ त भन्दा किङ्करा विधिकरा, हजुरको विधानलाई, हजुरको आज्ञालाई, हजुरको आदेशलाई पालन गर्नेवाला भइबक्सिन्छ। त्यसले के भयो त? नचोद्विजन्त, यति बेला उहाँहरू डराइबक्सिया छ। उद्विजन्त हजुरको यो उग्र स्वरूपलाई देखेर डराएका छँदा टाढा बसेका छन्। त्यसो हुनाले हजुर शान्त भइबक्स्योस्। तद्यच्छ मन्युमसुरश्च हतस्त्वयाद्य अगाडि भनिबक्स्यो। त्यसो हुनाले हजुरले हजुरको यो क्रोध शान्त होस्, हजुरको यो कोप पापीको विनाशको लागि हो। परित्राणाय साधुनाम विनाशाय दुष्कृताम हजुरले भनिबक्सिन्छ भने यी साधुहरूलाई पनि भएको कारण नबनोस् यो हजुरको क्रोध। किनभने भगवतो रुचिरावतारहि विक्रीडितम, भगवतः हजुरको रुचिरावतार अत्यन्त मनोहर अवतारहरूद्वारा विक्रीडितम नाना प्रकारको लीला गरिएको यो हजुरको यो लीला हो। यो पनि राम्रो अवतारद्वारा यो लीला हो, हजुरको लीला हो। साधुको परित्राण मुख्य अनि विनाशाय परित्राणाय साधुनाम अनि दुष्कृताम च विनाशाय, दुर्जनहरूको संहार गर्न संकल्पले मात्र दुर्जनको संहार हुन्थ्यो, तर साधुको परित्राण त हजुरको दर्शन नपाएसम्म रहन नसक्ने, ती साधुको परित्राण गर्न हजुर आउनै पर्यो। अर्को कुरा गहिरो अर्थमा बुझ्ने हो भने त हजुरले आफूलाई नै त्यस्ता भक्तको दर्शन नपाएसम्म हजुर नै रहन सकिबक्सिन्न र अनि आफ्नो लागि पनि हजुरको यो अवतार हो। भक्तको दर्शन पाएर आफू कृतकृत्य हुनको लागि हजुरको यो अवतार हो। भगवतः रुचिरावतारे विक्रीडितम, यो जो दिव्य लीला हो, हजुरको यो लीला के को लागि हुनु पर्यो? क्षेमाय चास्य जगतः, अस्य जगतः क्षेमाय च, यो जगतको रक्षाको लागि। क्षेम भनेको प्राप्तिको रक्षालाई क्षेम भन्छ। त्यसो हुनाले अब योग भनेको अप्राप्त वस्तुको प्राप्ति योग, क्षेम भनेको प्राप्त वस्तुको रक्षा भनेको क्षेम। त क्षेमाय चास्य जगतः अनि उत आत्मसुखाय भूतये, अनि भूतय अप्राप्त प्राप्तिको लागि, भूतय भनेको योगको लागि, क्षेमाय यो जगतको परिपालन गर्नको लागि, भूतय हजुरको अवतार जो छ अप्राप्त, भूतय भनेको अप्राप्त वस्तु प्राप्तिको लागि, ऐश्वर्यको लागि, सबैको कल्याणको लागि, अनि उत आत्मसुखाय चास्य, अस्य जगत क्षेमाय उत आत्मसुखाय च, अनि आत्मसुख भनेको भगवत प्राप्तिको लागि, मोक्षको लागि, या आत्मसुखाय भनेको भगवदात्मको यो आत्मा छ भन्ने यो ज्ञानले हुने भएको आनन्दानुभवको लागि, शुद्धात्म स्वरूप अनुभवको लागि। यसलाई गहिरो अर्थमा भन्दा हजुरको अवतार आत्मसुखाय, हजुरलाई आफ्नो सन्तोषको लागि हो भनेको भक्तलाई दर्शन पाएर आनन्दित हुनको लागि। कुरै सम्झेर त्यही भनेको हुन्छ। संश्लेषे भजतां त्वरा परवशः कालेन संशोध्यताम् आनीय स्वपदे स्वसंगमकृतं सोढुं विलम्बं बत। भने भक्तलाई उनको प्रारब्ध सकेर वैकुण्ठ लाने बेलासम्म हुने भएको विलम्बलाई सहन नसकेर वासुदेव सर्वम भनेर भगवानलाई नै सर्वस्व मान्ने भएका त्यस्ता भक्तहरूको वैकुण्ठ लगेर संश्लेष गर्ने समयसम्म हजुर पर्खन नसकेर अनि आफ्नो कल्याणको लागि, आत्मसुखाय, आफ्नो कल्याणको लागि त्यस्ता भक्तको दर्शन गरेर आफू कृतकृत्य हुनको लागि पनि हजुरको यो अवतार हो। त्यसो हुनाले हजुरको यो अवतार विधिकर, हजुरको आज्ञाकारी किङ्कर भएका ब्रह्मादि देवतालाई भयभीत गराउनको लागि होइन। यस हुनाले हजुर शान्त भइबक्सियोस्। यसको अर्थ के गरौँ त त्यसो भने तद्यच्छ मन्युमसुरश्च हतस्त्वयाद्य मोदेत साधुरपि वृश्चिक सर्पहत्या लोकाश्च निर्वृतिमितः प्रतियन्ति सर्वे रूपं नृसिंह विभयाय जना स्मरन्ति। हे प्रभु, हजुरको यो अवतार जो छ क्षेमाय आत्मसुखाय च हो, सबैलाई आनन्द दिनको लागि हो, सबैलाई उद्वेग दिनको लागि होइन। त्यसो हुनाले हजुरले शान्त भइबक्सियोस्। किनभने हजुरले अब साधु परित्राण गर्न अवतार लिइबक्स्यो, त्यो पनि भयो, अनि दुष्कृतको विनाश त्यो पनि भयो। त्यसो हुनाले तत् हजुरले यो क्रोध शान्त गरिबक्स्योस्। किन यी देवताहरूलाई भएको जो उद्वेग छ, भय छ, उनीहरूलाई डर लागेको छ, त्यसलाई दूर गर्नको लागि तत् त्यस कारणले यिनीहरूलाई निर्भय गराउनको लागि यिनीहरूमा जो भय छ यो क्रोधले किन भएछ के थाहा छ र भगवानले अहिले संहार गर्ने त होइन। सर्वतन्त्र स्वतन्त्र भगवानलाई न त्यहाँ कालले कुनै उ गर्न छ, न कालको सीमा छ। यस्ता उपद्रवी अहिले संहार गरिदिन्छु भनेर संहार गरिदिइबक्स्यो भने के होला भनेर देवताहरू डराएका छन्। त्यस हुनाले रुद्रले स्तुति गर्दै भनेपछि कोपकाल युगान्तस्ते हतोयमसुराल्पक तत्सुतम पाहि प्रसृतम भक्तम ते भक्तवत्सल भनिबक्स्यो नि त। हजुरले क्रोध गर्ने बेला होइन प्रभु, हजुरले क्रोध गर्ने के हो त? युगान्तमा हो। त्यही कोपकाल युगान्त महाप्रलयका बेलामा। अहिले हजुरले यो सानो भुसुनोलाई मार्नलाई यत्रो क्रोध किन गर्न पर्दछ भन्न चाहनुभयो, तर नजिक कोही आउन सकेनन्, टाढाबाट डराएर थरथर थरथर काम्दै पुकारे। अझै पनि भगवानको क्रोध शान्त भएको छैन र यी देवताहरू सबै भयभीत हुनुहुन्छ भने ब्रह्मरुद्रादि देवताहरू भयभीत भइबक्सिन्छ भने अरूको के कुरा, को नडरायो होला नि त यो उग्रम विरम हजुरको स्वरूपलाई देखेर। त्यसो हुनाले प्रभु तत् सबैलाई निर्भय गराउनको लागि, यिनीहरूको भय दूर गर्नको लागि मन्युम यच्छ क्रोधलाई नियन्त्रणमा राखिबक्स्योस्, क्रोधको उपसंहार गरिबक्स्योस्। किनभने जेको लागि हजुरले अवतार लिइबक्स्यो असुरश्च हतस्त्वयाद्य, त्यो राक्षस हजुरद्वारा वीरगति प्राप्त गरे हो र कहिले कति बेला अद्य भर्खरै प्रहलादको र भगवानको संवाद। हे नारायण तत् त्यसो हुनाले हे नृसिंह मन्युम यच्छ क्रोधलाई आफ्ना अधीनमा गरिबक्सियोस्, अर्थात् क्रोधलाई भित्र लैबक्सियोस्, उपसंहार गरिबक्सियोस्। क्रोध पनि गुण हुन्, क्रोध पनि क्रोध महारय तीव्रम, भगवान रामले क्रोध ल्याइबक्स्यो, अब यसले टेर्नै भएन भनेर रावणलाई संहार गर्ने बेलामा। त्यस्तै चाहिँ त अब यो क्रोध हजुरले आफ्नो अधीनमा गर्नुहोस्, हजुरका अनन्त कल्याण गुणका तल पिना लाएर यसलाई थन्काइदिइबक्स्योस्। अनि अर्को कुरा मोदे त साधु र वृश्चिक सर्प हत्या, बिच्छीलाई र सर्पलाई मारेर साधु पनि प्रसन्न हुन्छ। साधुले आफूले मार्दैन, कसैले मार्यो भने राम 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 नमार्न पर्थ्यो नि बाबु, ठिकै छ, कसैलाई टोकेर दुःख दिन्थ्यो क्या, त्यसको कल्याण होस् भनेर उसका कानमा अब यसो द्वय मन्त्र फुकिदिनुहुन्छ, यसको कल्याण होस् भनेर दुःख मनाउनुहुन्छ। साधुहरूले आफूले मार्नुहुन्न, कसैले मारिहाल्यो भने वृश्चिक सर्प हत्या, अरू कसैले गरेको बिच्छी र विषालु साँपको हत्या देखेर साधु अपि मोदेत, हिंसा नगर्ने स्वभाव भएको त्यस्तो व्यक्ति पनि मोदेत प्रसन्न हुन्छ। त्यसो हुनाले अब यो सर्प जस्तै बिच्छी जस्ता भएका यिनी हिरण्यकश्यप हाम्रा पिताश्रीको वधले अरू निर्भय भए। साधुले पनि के गर्ने, यिनको बुद्धि शुद्ध भएर बाँच्न पाएका हुन्थ्यो, यस्ता पराक्रमी भन्नुहुन्थ्यो। अब गए ठिकै छ, अब साह्रै दुःख धेरैलाई दुःख दिएका थिए, हे नारायण यिनको कल्याण होस् भनेर साधु साधनति परकार्य अरूको कल्याणको कामना गरिबक्सिन्छ साधुहरूले। त्यसो हुनाले त मोदे त प्रसन्न हुन्छ। त त्यही हुनाले लोकाश निर्वृत्तिमा लोकाश यिनी हिरण्यकश्यपको वधद्वारा सबै जनहरू निर्वृत्तिम इताह भनेको सुखी भए, सुखलाई प्राप्त गरे। त्यसो हुनाले हे नृसिंह, रूपम विभयाय जना स्मरन्ति। हे नृसिंह, अब यो हजुरको जो रूप हो, यो रूपलाई उनीहरूले विभयाय भयको अभावको लागि, निर्भयको लागि, भयरहित हुनको लागि जना स्मरन्ति, हजुरको यो लक्ष्मी नृसिंह दिव्य स्वरूपलाई सम्झेर भय दूर हुन्छ भनेर यिनीहरूले सबैले युग युगान्तसम्म सम्झन्छन् भने यस्तो हजुरको अभय गर्ने श्री विग्रहलाई, यो विग्रहमा भएको हजुरले अहिले विग्रहद्वारा प्रकट गरेको क्रोधलाई दूर गरिबक्सोस् र सौम्य रूपमा हजुरले सबैलाई अब सन्निकट आउन योग्य हजुर भनिदिइबक्सियोस् भनेको अर्थ। त्यसो हुनाले हजुरको स्वरूपलाई सम्झेर सबै भवभय दूर हुने यस्ता हजुरको यो श्री विग्रहलाई देख्दा यी देवताहरू डराउनु भएन। त्यसो हुनाले हजुरले क्रोध दूर गरिबक्सोस्। अनि के तिमी यस्तो मेरो रूप देखेर तिमी डराछौ र भन्दा होइन, दास डरा छैन, न म डरायो नि त यो उग्र संसारदेखि डराएको छु। नाहं बिभेम्य जिततेति भयानकास्य जिह्वार्क नेत्र भ्रुकुटी रभसोग्रदष्टात् अन्त्रस्रजः क्षतज केसर शङ्कुकर्णान् निर्हाद भीत दिगिभा दरिभिन्न खाग्रात। हे अजित, सबैलाई जित्ने भएका, स्वयं विजय स्वभाव भइबक्सेका यस्ता हे नारायण, हे नरसिंह, हे लक्ष्मी नरसिंह भगवान, ते हजुरको जो अति भयानक, जो अत्यन्त डर लाग्दो हास्य भनेको मुखाकृति छ, ल्याप ल्याप गर्दो जिह्वा छ, अनि अर्क नेत्र सूर्य जस्ता अत्यन्त प्रतापमय जाज्वल्यमान दिव्य नेत्र युगल छन्, अनि जिह्वाका नेत्र अनि भ्रुकुटी हजुरको अत्यन्त त्यो रिसले घुमाइराखेको जो भ्रुकुटी छ, भौह छ, त्यो कस्तो भ्रुकुटी, रभसोग्र दष्टा अत्यन्त वेगमय भ्रुकुटी छ, उग्र दष्टा अत्यन्त डरलाग्दा धाराहरू छन्। यी सबैले युक्त भएको यो हजुरको जो रूप छ। अनि कस्तो छ त, अन्तरस्रजः, उनको आन्द्राको माला लगाइबक्सेको छ। हिरण्यकश्यपलाई वीरगति दिएर मेरा भक्तको पिताको यो पार्थिव शरीरका विविध अवयव भनेर आदरपूर्वक त्यसलाई माला लगाइबक्सेको छ। यस्ता त्यसदेखि पञ्चम्यन्त हो यस्तो जो रूप छ। अझ कस्तो छ, क्षतज केसर शङ्कुकर्णात्, क्षतज, क्षत भनेको चोट लाएर काटेर, ज भनेको निक्लिने भनेको रक्त। हिरण्यकश्यपुलाई संहार गर्दा नङ्ग्राले चिर्दा क्षत भयो, त्यहाँबाट निक्लेको रक्तद्वारा जो लाल युक्त भएका राता राता भएका जो केसर भनेको जगरहरू छन्, रोमहरू छन्, अनि त्यसैले रातो भएको शङ्कुकर्णात भने अंकुश जस्तो भएका यस्ता कान हुन्छन् नि सिंहका, बिरुलाका जस्ता कान भएका, ती कानहरूद्वारा ती कान सहित जसदेखि यस्तो स्वरूपले युक्त भएको हजुरको जो घोर गर्जना हो, निर्हात अत्यन्त उच्च अण्डकटाह भेदन गर्ने खालको जो उच्च घोर स्वर हो, त्यसद्वारा भीत भयभीत भएर भएका छन् दिगिभात, हजुरको भयंकर गर्जनाले भयभीत भएका छन् दिग्गजहरू पनि जसका, त्यस्तै हजुरको रूपदेखि। कस्तो छ त? निर्हात भीत दिगिभात अनि अरिभित नखाग्रात, अरिभित शत्रुलाई संहार गर्ने भएको यस्तो नखाग्रात डरलाग्दा नङ्ग्रादेखि अहम नबिभेमी, म डराउन्न, डराएको छैन। यस्तो हजुरको ते हजुरको यो जो स्वरूप छ, यो आकृति छ, यो भयंकर मुद्रा छ, त्यसदेखि नाहम बिभेमी, म डराएको छैन। त्यसो भने केबाट डराउँछौ त? डराउनु त यो संसारबाट डर लाग्दछ। त्रस्तोस्म्यहं कृपणवत्सल दुस्सहोग्र संसार चक्र कदनात् ग्रसतां प्रणीतः बद्धः स्वकर्म विरुषत्तम तेऽङ्घ्रिमूलं प्रीतोपवर्ग शरणं भयसे कदानु। अनभ्यास विषम विद्या, पुरै 9 श्लोक कण्ठ आउँथ्यो, अब अहिले छोडेपछि आउँदैन। तिमी यस्तो मेरो उग्र स्वरूप देखेर सब भागे, कता कता गए, नजिक आउन सकेनन्। तिमी डरा छैनौ प्रभु, यसो त डरा छैन। कोसँग डराउँछौ त? कि तिमीलाई डरै छैन? छ नि प्रभु, डर छ। केदेखि डर छ? यो संसारदेखि अत्यन्त उग्र संसार छ, त्यसदेखि डर छ। कस्तो छ र संसार? हे कृपण वत्सल, हे दीन बन्धु, हे दीनका नाथ भइबक्सेका, हे उषत्तम, उषत भनेको सुन्दरमा, तम भनेको अति सुन्दरतम, सबैभन्दा श्रेष्ठ, परम सुन्दर, हे परम सुन्दर। उषत्तम भनेको हे परम सुन्दर, सबै सुन्दरहरूका पनि शिरोमणि भइबक्सेका। ग्रसताम प्रणीतः भने जुन यो संसारमा यो शरीर सम्बन्धद्वारा ग्रसताम प्रणीतः अर्थात् आत्मस्वरूपलाई ग्रस्त गरेर देहात्माभिमान, स्वस्वातन्त्र्याभिमान, अन्य सत्वाभिमान, अहंकार ममकार आदि यिनीहरूद्वारा यिनीद्वारा प्रणीत भनेको ल्याइएको, कहाँ संसार चक्रमा पछारिएको, थेचारिएको भने यिनी जो ग्रसताम भनेको जो भ्रमले हामीहरूलाई समातेर पछार्छ, संसारमा लान्छ, देहात्मा भ्रम या शरीरलाई आत्मा भन्ने भ्रम, अरूको म दासु भन्ने भ्रम, म स्वतन्त्र भन्ने भ्रम, स्वातन्त्र्य भ्रम, अन्य सत्व भ्रम, अनि म शरीर हो भन्ने भ्रम, यी सबैद्वारा यस्तै नै अज्ञान निमित्त भएर प्रणीत संसार चक्रमा ल्याइएको यस्तो म केले ल्यायो त भन्दा स्वकर्म भी मेरै पाप र पुण्यरूपी कर्मद्वारा त्यसले बद्ध भनेको बेसनेल हत्कडी लाएर बाँधिएको, अत्यन्त जबरजस्ती मजबुत बन्धनले बाँधिएको यस्तो अहम येदेखि डराएको छु। कसदेखि? अहम दुस्सहोग्र संसार चक्र कथनात् त्रस्त, त्रस्तोस्मि। दुस्सह सहन नसक्ने भएको जो उग्र संसार चक्र छ त्यसले कदनात् भने त्यसले दुःख दिएर त्यो दुःखदेखि म संसार उग्र संसार सम्बन्धदेखि म साह्रै त्रस्त अस्मि, डराएको छु। त्यस हुनाले यस्तोमा मलाई हजुर प्रसन्न भई बक्सेर प्रीतः म प्रति हजुरले माने मेरो हो भनेर प्रसन्न भई बक्सेर हे नारायण प्रीतः अपवर्ग शरणम कदानु हयसे, अपवर्ग शरणम मोक्षको आश्रय भई बक्सेका तेङ्ग्री मूलम हजुरको चरण कमलको छाया छाहारीमा, हजुरको दिव्य चरण कमलको छाहारीमा, हजुरका चरणको सन्निधिमा कदानु हयसे प्रभु मलाई कहिले बोलाइ बक्सिन्छ भनेर प्रार्थना गर्नुहुन्छ। यस्मात् प्रिया प्रिय वियोग संयोग जन्म शोकाग्निना सकल योनिषु दह्यमानः दुःखौषधं तदपि दुःखमतधियाहं भूमन भ्रमामि वद मे तव दास्य योगम्। यो कठोर संसार चक्रले हुने भएको जो दुःख छ त्यो दुःखको निवृत्ति हजुरको श्री चरणको अनुरक्ति नै हो। हजुरको कृपा बाहेक यसबाट उद्धार गर्ने केही नभएको हुनाले प्रभु हजुरले अनुग्रह गरिबक्स्यो, प्रार्थना गरिबक्सिन्छ यसबाट पनि। यस्मात् प्रिया प्रिय वियोग संयोग जन्म, यो जुन संसारका सम्बन्धले अर्थात् कर्मका माध्यमले भएको संसार सम्बन्धद्वारा के हुन्छ, यो संसार सम्बन्धले शरीर सम्बन्धले, संसार सम्बन्ध भनेकै शरीर सम्बन्ध, यसले के हुन्छ, प्रिय अप्रिय, प्रिय अप्रिय वियोग संयोग जन्म शोकाग्निना, प्रियको वियोग, अप्रियको संयोग, अर्थात् सुख दुःख भनेको प्रियको संयोगमा सुख, प्रियको वियोगमा दुःख, अप्रियको संयोगमा दुःख, अप्रियको वियोगमा सुख, यही सुख दुःख द्वन्द्वमा अनि यिनैको यसद्वारा हुने भएको जो जन्म छ त्यही जन्मले हुने भएको शोक छ। यस दुःख यही नै शोक अग्निद्वारा संसारको जन्म मरण चक्रको दावानलद्वारा सकल योनिषु नाना प्रकारका योनिमा 84 लाख योनिमा हरे राम राम दह्यमानः बार बार जलिराखेको यस्तो अहम म दुःखौषधम तदपि, अब त्यस्तो दुःख भएछ भने दुःखलाई दूर गर, ओखती होला नि भनेपक्षलाई दुःखौषधम दुःखको ओखती भनेर भने प्रतीत भएका जे छन् तिनी पनि दुःखम तदपि दुःखम, त्यो पनि दुःख रूप नै छ। किन अतद्धिया अतस्मिन धिया न तेमा त्यो बुद्धि गरेको हुनाले, शरीरमा आत्मबुद्धि गरेको हुनाले यी संसारका विविध जो दुःख दूर गर्ने उपाय छन् तिनी पनि त्यति कारगर हुँदैनन्। ती पनि तदपि तिनी पनि दुःखम दुःख रूप नै हुन्छन्। त्यसो हुनाले अतद्धिया भ्रमामी अज्ञानद्वारा शरीरमा आत्माको अहंकार गरेको हुनाले हे नारायण, हे भुवन, हे सर्वसमर्थ, हे विभो, म यो संसारमा भ्रमामी चक्कर पाइराखेको छु। त्यसो हुनाले तव दास्य योगम वद मे, मलाई हजुरले यो संसारदेखि उद्धार गर्नको लागि तव दास्य योगम हजुरको भक्ति योगलाई, हजुरको जो दास्य कर्म हो त्यसको सम्बन्धलाई, हजुरको दास्य कसरी गर्ने त्यस उपायलाई हजुरले वद आज्ञा गरिबक्सियोस्। अर्थात् यसको अर्थ के भने म जसरी अब दासानुदासो भवितास्मि भूय यो भावना ममा जसरी आउँछ, हजुरको नित्य दास्य भाव जसरी आउँछ त्यस्तो उपाय हजुरले गरिबक्सोस्, कृपा गरिबक्सोस्, त्यस्तो उपदेश गरिबक्सोस्। भनेको अर्थ जहाँ गए पनि हजुरका भक्तहरूको तव दास्य योगम हजुरका दास्य भावले युक्त भएका भक्तको सङ्गति गराउनुहोस् अर्थद्वारा। आलमदार स्वामीजीले तव दास्य सुखैक सङ्गिनां भवने स्वस्थपि कीट जन्म मे इतरावसथ सुमास्म भूत अपि मे जन्म चतुर्मुखात्मना भनी बक्सिन्छ। त्यस्तै चाहिँ तव दास्य सुखैक सङ्गिनां, हजुरको दास्य सुखले मात्र आनन्दित भएर त्यस्ता भाव भएका भक्तहरूको सङ्गतिमा मलाई लानुहोस्। तिनका घरमा हजुरको दास्य सुखका सङ्गी भएका त्यसैमा रमाउने भएका त्यस्ता वैष्णवजनको घरमा म नालीको किरो भएर जन्मेने मलाई त्यो स्वागत छ, स्वीकार गर्छु। तर जहाँ भोगभूमि भएका ब्रह्मलोक पर्यन्तका ती विविध ब्रह्माकै पद पनि मलाई चाहिएन। तव दास्य सुखैक सङ्गिनां भवने स्वस्थपि कीट जन्ममे, तर इतरावसतेषु अरूका घरमा अरूको सम्बन्धी भएर हजुरको भक्ति सम्बन्धले रहित भएका त्यस्ताका घरमा यदि ब्रह्मलोकमा चतुर्मुखै भएर जन्मन पनि मलाई चाहिएन भने जस्तै तव दास्य योगम वद, हजुरको दास्य भक्तिले युक्त भएका आनन्दहरू त्यस्ता हजुरको दास्य भक्तिमा आनन्दित हुने भएका वैष्णवहरूको योगम भनेको सम्बन्ध कसरी हुन्छ त्यस्तो उपाय बताइबक्सोस् अथवा अनुग्रह गरिबक्स्योस्। सोहं प्रियस्य सुहृदः परदेवतायाः लीला कथास्तव नृसिंह विरिञ्च गीताः अञ्जस्तितरमेनुगृणन् गुणविप्रमुक्तो दुर्गाणि ते पदयुगालय हंस सङ्गः। कसरी हुन्छ तिमीलाई मेरो दास्य भक्ति गरेर मेरो दास्य भक्ति गर्ने भएका भक्तको सङ्गतले कसरी तिमीले संसार दुःखलाई सहज दूर गर्छौ भनिबक्सेला प्रभु। सोहम हे नृसिंह भगवान, यस्तो म नृसिंह सोहम यस्तो म भनेको हजुरका अनुग्रहले हजुरको दास्य भक्ति भाव भएका सज्जनहरूको सङ्गति गर्ने भावना भएको, हजुरका भक्तहरूको भागवतहरूको सङ्गतले दास्य भावनाले ओतप्रोत भएको यस्तो सुहृदः हजुर हितैषी भइबक्सिन्छ, प्रियस्य हजुर प्यारा पनि भइबक्सिन्छ, मेरा प्रीतिका विषय पनि भइबक्सिन्छ, परदेवता हजुर परदेवता पनि भइबक्सिन्छ, परमेश्वर भइबक्सिन्छ। यस्ता जो हजुरका तब हजुरका विरिञ्च गीता ब्रह्मादि देवताहरूले मुक्त कण्ठले गाइएका हजुरका लीला कथा दिव्य लीला चरित्रहरूलाई अनुगृणन उत्तरोत्तर अनुसन्धान गर्दै वर्णन गर्दै गुणविप्रमुक्त ते दुर्गाणी तितर्म्य। त लीला कथा अनुग्रहण हजुरका ब्रह्मादि देवताहरूले गाइएका दिव्य हजुरका दिव्य चरित्रहरूलाई अनुसन्धान गर्दै वर्णन गर्दै गुणविप्रमुक्त जो प्रकृतिका गुण छन् त्यस गुणका सम्बन्धले हुने भएको जो संसार सम्बन्ध छ त्यसद्वारा विप्रमुक्त विशेष रूपले मुक्त भएको छ।
सानो दासी।
तो ते पदयुगालय हंस सङ्गम हंस सङ्ग ते पदयुगालय हंस सङ्ग दुर्गाणी अन्जः तितर्मी। ते हजुरको पदयुगालय हंस सङ्ग हजुरका युगल चरण नै छन् जो हाँस भनेको निरक्षर विवेक गर्ने, सार असारलाई असारलाई छोडेर सार ग्रहण गर्ने यस्तो हजुरको चरणकमलको आश्रय भएर तव पद युगालय, हजुरको श्री चरणकमलको आश्रय गर्ने भएका जो हंस भनेको निरक्षर विवेकी महाभागवतहरू छन्, उहाँहरूको सङ्ग गर्दो छँदो भनेको अर्थ। तव ते पदयुगालय भने हजुरका दिव्य चरणकमल नै आलय भनेको वासस्थान छन्। हजुरका श्री चरणको, हजुरका दिव्य पद छाया नै जसको आश्रय छ भनेको त्यस्ता महाभागवतहरू। जो हंस भनेको निरक्षर विवेकी भइबक्सिन्छ, तत्त्व पुरुषार्थ यथार्थ ज्ञाता भइबक्सिन्छ, उहाँहरूको सङ्ग गरेर अनि अन्जस्ति तर्मी दुर्गाणी, दुर्गाणी संसार सम्बन्धलाई दुःखलाई अन्जह सजिलै अनायास हे नारायण तितर्मी पार गर्नेछु, अतितरामी तातर्मी हुन्छ यहाँ प्रयोग, तितर्मी सजिलै संसार समुद्र तर्नेछु। त्यस प्रकारले हजुरले यो अकिञ्चनलाई अनुग्रह गरिबक्स्योस्। यहाँ सन्तहरूको अनुसन्धान गर्ने क्रम यस्तो छ भने पहिले भगवानको अनुग्रह हुन्छ, बिनु हरि कृपा मिलही नै सन्ता। त्यसैले बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। पहिले भगवानको अनुग्रह हुन्छ, भगवानको अनुग्रहले सत्सङ्ग हुन्छ, सत्सङ्गले विवेकको उदय हुन्छ। किनभने अब सत्सङ्गले भगवत गुणानुकथन सुन्न पाउँछ, अनि भगवत गुणानुकथन भएपछि संसारदेखि विराग हुन्छ, अनि त्यसपछि भगवत भक्ति हुन्छ, अनि भगवत भक्ति भएपछि दुःख कारण भएको जो कर्म हो त्यो क्षय भएपछि अनि संसार सम्बन्धदेखि तरिन्छ। त्यही हुनाले हजुर नै उपाय उपेय भई बक्सिन्छ। होइन, अरू पनि दुःख दूर गर्ने निदान अरू अरू पनि उपाय छन् नि, मैलाई मात्रै भन्नुपर्छ र भनिबक्सलाई प्रभु बालस्य नेह शरणम पितरौ नृसिंह नार्तस्य चागदमुदन्वति मज्जतो नहु तप्तस्य तत् प्रतिविधिर्यैयाञ्जसेष्टत् तावद् विभो तनुभृतां तदुपेक्षितानां, तदुपेक्षितानां तनुभृतां हजुरले व्यवस्था गरिएका प्राणीहरूलाई, शरीरधारीहरूलाई यी जो बताइएका विविध उपाय छन् तिनी उपाय होइनन्। त्यस हुनाले तदुपेक्षितस्य बालस्य भन्नु पर्यो यहाँ अन्वय गरेर। हजुरले वास्ता नगरेका बालकलाई पितरौ शरणम न, मातापिता पनि उपाय हुँदैनन्। कस्तो गहिरो कुरा। यदि मातापिता उपाय हुन्थ्यो भने खोइ यही प्रत्यक्ष प्रमाण छ हिरण्यकश्यपु। त्यसो हुनाले हजुरले उपेक्षित गरेका व्यक्तिहरूलाई नाना प्रकारका दुःख दूर गर्ने साधन व्यर्थ हुन्छन्। हे नृसिंह, हे नृसिंह भगवान, पितरौ बामा पनि हजुरले उपेक्षित गरेको बालस्य बालकलाई इह यो संसारमा शरणम न, अनिष्ट दूर गरेर इष्ट प्राप्त गराउनेवाला हुँदैनन्। तदुपेक्षितस्य भनेर अध्याय गर्नु पर्यो। भने बालस्य पितरौ शरणम न, साँच्चै भन्यो भने माता पिता पनि रक्षक होइनन् भनेको। हजुरले उपेक्षित गरेका लाई हजुरका माता माने शरीर सम्बन्धी माता पिता पनि हामीलाई रक्षा गर्ने बेला हुँदैनन्, हजुरले रक्षा भइबक्सिन्छ, सबैका भित्रबाट हजुरले रक्षा गरिबक्सिन्छ भनेको अर्थ। नार्तस्य चागदमुदन्वति आर्तस्य च अगदम न, रोगीलाई औषधि पनि शरणम न, अगदम शरणम न, त्यो रोगीलाई औषधि पनि हजुरले उपेक्षा गरिएका रोगीलाई औषधिले पनि काम गर्दैन, उपाय बन्दैन। त्यस्तै तदुपेक्षितानाम तदुपेक्षितस्य हजुरले व्यवस्था गरेको व्यक्तिलाई उदन्वति मज्जतः नौ नौ शरणम न, हजुरले व्यवस्था गरेका व्यक्तिलाई उदन्वति मज्जताम समुद्रमा डुब्दै गरेका व्यक्तिलाई नहु भनेको नौका पनि शरणम न उपाय होइन, रक्षक होइन। त्यस हुनाले त्यो हुनाले विभो, हे प्रभु, इह यो संसारमा हजुरले व्यवस्था गरिएका व्यक्तिलाई तप्तस्य दुखित भएका व्यक्तिलाई तत्प्रतिविधि जो यो दुःख दूर गर्ने जो विधान विविध प्रकारका उपाय छन् त्यो यस्तावत इष्ट जो अभिष्ट छ त्यो पनि तदुपेक्षितानां तन्वृत्तां हजुरले व्यवस्था गरिएका हजुरका शरणमा नपरेका शरीरधारीहरूलाई के अन्जसा त्यो तत्त उपाय सजिलै हुन्छ र? तप्तस्य तत्प्रतिविधि यो संसारमा यह यो संसारमा तप्तस्य भनेको नाना प्रकारका दुःखले दुखित भएका व्यक्तिहरूलाई तप्तानाम भने पनि भयो। तदुपेक्षितानाम तदुपेक्षितस्य हजुरले व्यवस्था गरिएको, हजुरले व्यवस्था गरिएकाहरू तिनीहरूलाई तन्वृत्ताम शरीरधारीहरूलाई के त्यो दुःख दूर गर्ने उपाय अन्जसा के सजिलै त्यो उपाय बन्न सक्छ र? त्यसो हुनाले यो संसार चक्रदेखि तार्ने वाला हजुरलाई छोडेर कोही पनि हुँदैनन् भनेको अभिप्राय। तर भगवान मात्रै उपाय हो, हामी उपाय होइन भनेर हामीले व्यवस्था गर्ने होइन। हाम्रा सामने परेकालाई हामीले आफूले हैसे होस्टे गर्ने, तर हाम्रा भित्र बसेर भगवानले नै सपारी बक्सिन्छ। हामीले गर्ने कर्तव्य गर्नुपर्दछ। यसको भनाइको अर्थ के भने हजुरले व्यवस्था गरिएका गर्ने भने केही उपाय हुन्न। त्यसो हुनाले हजुर नै, त्यो हुनाले औषधिमा कसलाई चिन्तन गर्नु बताएको हुन्छ। औषधिमा धन्वन्तरी भगवानलाई चिन्तन गर्नु। त्यसो हुनाले सबैलाई तिनी तिनीका अन्तर्यामी भएर भगवानले नै उपाय पनि बक्सिन्छ। क्षणिक उपाय पनि भगवान बन्दी बक्सिन्छ, शाश्वत उपाय पनि भगवान बन्दी बक्सिन्छ। क्षणिक यहाँका रोग एकछिनलाई दूर गर्नको लागि ती उपाय पनि त्यहाँभित्र भएका भगवान अनुकूल बन्दिए ती उपाय बन्छन्, नभए औषधिले नै काम गर्दैन, झन् उल्टा असर गर्दछ। यस्मिन् यतो यर्हि येन च यस्य यस्मात् यस्मै यथा यदि यस्त्वपरः परो वा भावः करोति विकरोति पृथक् स्वभावः सञ्चोदितस्तदखिलं भवतः स्वरूपं। साह्रै आज त अलि धेरै कपडा लाउनु पर्ने रहेछ यहाँ, चिसो भएको छ। हे नारायण, हजुर बिना हजुरको शरणागति नगरिकन यो संसारबाट कसरी आफूलाई उद्धार गर्न सक्दैन? होइन, मेरो शरणागति बिना के आचार्यहरूले भागवतहरूले अनुग्रह गरेर पनि उहाँहरूले पनि तार्न सक्नुहुन्न। त्यो आचार्यहरूले गराएको हो, हजुरको शरण वर्ण पनि के उपाय हुन्न भन्दा त्यो पनि भगवानले गराएको। आचार्य भागवतहरू आचार्यहरू निमित्त भएर गरिएको शरणागति पनि त्यहाँभित्र बसेर भगवानले नै प्रेरणा गरेर त्यो जीवात्मालाई तिमीले यसो गरेर भनेर त्यसले सुनोस् र तिम्रो कल्याण उसको कल्याण होस् भनेर भगवानले सङ्कल्प गरिदिएपछि वैष्णवहरूले सुनाउँछन्। सुनाएर हामीले विश्वास गर्छौँ। विश्वास गरेर कहाँ पाइन्छ त्यस्ता गुरु भन्छौँ, अनि उहाँहरूले दिनुहुन्छ र आफ्नो कल्याण हुन्छ। निद्रा देवीले अब सताउन लागे जस्तो छ फेरि। 9:30 बजे सुत्या हो, बिहान 4 बजे उठेको हो, एकै पटक एउटै निद्रामा। हे प्रभु, पृथक स्वभाव यस्तु पृथक स्वभाव यस्तु परः अपरः भावः करोति तद अखिलम भवतः स्वरूपम्। यस्मिन् यतो यर्हि येन च यस्य यस्मात् यस्मिन् यतो यर्हि येन च येन वा संचोदितः यस्य यस्मात् यस्मै यत् उत यथा करोति विकरोति तत्सर्वं पृथक् स्वभावस्त्वमेव। हे प्रभु, पृथक स्वभावः अलग अलग स्वभाव भएका जो परह भनेको उत्कृष्ट ब्रह्मादि देवताहरू, अपरह अब सामान्य हाम्रा पिता जस्ता अरूहरू, यिनीहरू सबै जो भावः विभिन्न पदार्थका कर्ता जो छन्, अर्थात् यिनीहरू कर्ता निमित्त भएका, यिनीहरू कर्ता निमित्त भएर यिनी कर्ताहरूद्वारा जो जो तिनीहरूले करोति गर्दछन् त्यो सबै तदखिलम भवतः स्वरूपम, यो सबै हजुरको स्वरूपै हो, मैले मान्दछु, यही सत्य हो। किनभने एतदात्मविदगुं सर्वम सर्वम खल्विदम ब्रह्म तत्त्वमसि इत्यादि श्रुतिले बताएको हुनाले हजुर नै भइबक्छन् सबै, त्यो हजुरको स्वरूप हो। त्यसैलाई सिद्ध गर्ने यस्मिन् यतः यर्हि येन च वा संचोदितः, त्यसलाई धातुका सप्त विभक्तिद्वारा सिद्ध गरिबक्सिन्छ कि सबै गर्ने गराउने अब तदन्तर्यामी भगवान नै विवक्षिन्छ, भगवदात्मक हो यो जगत भनेर सिद्ध गरिबक्सिन्छ। हे प्रभु, येन यस्मिन् यस्मिन् यतः यर्हि येन, यस्मिन् भनेको जो आश्रयमा अधिकरणमा, यतः जो निमित्त भएर जो कारण भएर, यर्हि जुन समयमा, येन जे करणद्वारा अथवा जो मुख्य कर्ता भएर, सञ्चोदित प्रेरित भएर जुन व्यक्तिले यस्य जो सम्बन्धीले यस्मात् जसदेखि यस्मै जसका लागि यत जो अभिष्ट कर्म उत यह ती कर्महरू पनि यह जो कर्ताले गर्दछ यथा जुन जुन प्रकारद्वारा करोति गर्दछ अथवा विकरोति अर्थात् तिनलाई रूपान्तर गरिन्छ। करोति उत्पन्न गर्दछ अथवा विकरोति भनेको रूपान्तर गर्दछ, सबै पृथक स्वभाव अर्थात् यो अलग अलग स्वभाव तदन्तर्यामी हजुर नै भइबक्सिन्छ। यी सबै सात विभक्तिद्वारा श्री राम शरणम समस्त जगताम रामम बिना का गति भनेर सात विभक्तिले भगवानलाई नै प्रतिपादन गरे जस्तै त्यस्तै यहाँ पनि सातै विभक्तिद्वारा जो जसबाट जसका लागि जुन प्रकारले जसरी जसरी जो कहीँ गरे हुन्छ त्यो कहीँ गरेको भित्र तदन्तर्यामीको प्रीति विषयको लागि गर्ने हो। तर जसको जस्तो जस्तो बुद्धि छ त्यस्तो त्यस्तो अलग अलग बुद्धि अनुसार अलग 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 अधिकरण अब हेतु इत्यादि भएर गरे पनि तिनी सबैका अन्तर्यामी हजुर भइबक्सिन्छ। हजुरको सङ्कल्प बिना केही पनि हुन सक्दैन भनेर त्यो बताइबक्सिन्छ। अब मामा छोड्नु नि भएन।
अब त्यसैलाई अलि विस्तारपूर्वक बताउँदै भगवत शरणागति बिना यो संसार चक्रलाई कुनै पनि तर्ने समर्थ छैन भनी बक्सिन्छ। माया मन सृजति कर्ममयं बलीयः कालेन चोदित गुणानुमतेन पुंसः छन्दोमयं यद जयार्थ षोडशारं संसार चक्रमज कोटि तरे त्वदन्यः। हे अज, हे कर्मको अधीनमा जन्म नभएका, कर्माधीन जन्म आदिले रहित भइबक्सेका हे अज, पुंसानुमतेन, पुंसः अनुमतेन, पुंस अनुमतेन, पुंस अनुमतेन भगवानको आज्ञाले, भगवानका प्रेरणाले, कालेन चोदित गुण प्रकृतिद्वारा प्रेरित भएको, क्षुब्ध भएका, कालेन भनेको भगवत शरीर कालद्वारा चोदित गुण भने क्षुब्ध भएको गुण छ जसको यस्तो प्रकृति, जो क्षुब्ध भएका छन् सत्वादि गुण जसको यस्ती जो प्रकृति छन्, के हुन् त? माया, भगवान की माया, यस्ती मायालाई, प्रकृति सम्बन्धलाई जो कस्तो छ त? कर्ममयं बलीयः, पुण्य पाप रूपक जो विषय प्रवृत्ति प्रचुर भएको, पाप र पुण्य कर्ममा प्रवृत्त हुने त्यस्तो पुण्य पाप रूप कर्म विषय प्रवृत्ति प्रचुर भएको जो बलीय छन्दोमयम अत्यन्त पार हुन नसक्ने भएको दुर्जय, यस्तो जो संसार सम्बन्ध हो, जो मनको सम्बन्ध हो, कस्तो छ त? छन्दोमयम भनेको वेदादि शास्त्र छन् जसमा ज्ञानका साधन, जो अजयार्पितम, अजया भगवान की माया जो छन् तिनी कारण भएर यदर्पित षोडशारम जसमा 16वटा आरा अर्पण गरिएका छन् भनेको पाङ्ग्रामा ती तेर्स्याका आराहरू हुन्छन्, भने काठहरूको आधारमा अडिएको हुन्छ त्यो नाभिमा, बाहिरको जो नेमी हुन्छ त्यो नेमीमा यता जोडिन्छ, उता बीचको जो नाभि हो त्यसमा त्यो आरा गाडिएको हुन्छ, ती काठहरू गाडिएका हुन्छन्। त्यस्तै चाहिँ यस्मिन अर्पित षोडशारम जसमा यो कर्ममय बलवान संसार सम्बन्धमा पाङ्ग्रो के हो त? अर्पित षोडशारम भने 16वटा आरा छन् जसका आराहरू, अर्थात् पञ्च ज्ञानेन्द्रिय, पञ्चकर्मेन्द्रिय अनि मनसहित 11 भए, त्यसपछि पञ्चप्राण भए। यिनी जो 16वटा जो आरा छन्, दलहरू छन्, तिनी त्यस्तो ती 16वटा दलले युक्त भएको जो मन, यस्तो भएको जो मन छ, त्यो मनले सृजति संसार चक्रम सृजति, त्यसले जो सृष्टि गर्ने भएको संसार चक्रलाई, मनोमूलक जो संसार चक्रलाई त्वदन्य कोति तरेत, हजुरको शरणागत नभएको व्यक्ति को तर्न सक्छ र? त्यसो हुनाले हजुरको शरणागत नै तर्न सक्दछ, अरू तर्न सक्दैनन्। यस्ता प्रभु हजुरले यस अज्ञानी अकिञ्चनलाई, यो संसारमा पेलिएको यस्ता दासलाई हजुरले संसार चक्रबाट उद्धार गरिबक्सोस् भनी बक्सिन्छ अगाडि 22औं श्लोकमा। आज यही नै राखौँ। हरि ओम। शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।